प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तहको सिफारिस अनिवार्य गरिँदा किसानलाई धान बेच्न झन्झट, बिचौलियाले उठाए फाइदा। विराटनगरमा जारी औद्योगिक प्रदर्शनीमा गरियो उद्योगको स्वास्थ्य जाँच, उद्यमीसँगै अवलोकनकर्ता पनि लाभान्वित। जाजरकोटमा मह उत्पादन घट्दो, व्यावसायिक मौरीपालनबाट पलायन हुने अवस्थामा किसान। र तमोर नदीको पाँचथर खण्डमा जलयात्रा गर्ने बढे, महिला र बालबालिका पनि र्‍याफ्टिङमा रमाउँदै। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक पोखरामा दशौं संस्करणको साहित्य महोत्सव जारी रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशसभाका सातवटै दल संसदीय दलको नेता चयन गर्ने गृह कार्यमा जुटेका छन्। प्रतिनिधि सभामा 37 सिट जितेर सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेसले संसदीय दलको नेता चयन गर्न पुस 13 गते निर्वाचन गर्ने तयारी गरिसकेको छ। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले भने सकेसम्म सहमतिमै दलको नेता चयन गर्ने तयारी गरेका छन्। राप्रपाले पनि सहमतिमै दलको नेता चयन गर्ने तयारी गरिरहँदा साना दलहरू नेमकिपा र हाम्रो नेपाली पार्टीबाट सर्वसहमतिमै दलको नेता टुङ्ग्याउने तयारी छ। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पतालमा जनशक्ति अभाव हुँदा आइसियु र भेन्टिलेटर सेवा बन्द भएको छ। स्वास्थ्यकर्मी र कर्मचारी गरी 31 जनाको दरबन्दी रहेको अस्पतालमा प्रदेश सरकारले 13 जना जनशक्ति मात्र करारमा नियुक्त गरेको छ। अस्पतालले निजी स्रोतमा थप 30 जना जनशक्ति राखेको भए पनि भेन्टिलेटर र आइसियु सेवा सञ्चालन गर्न सक्ने दक्ष जनशक्ति अभाव भएको अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार बिहान जनकपुर स्थित जानकी मन्दिरमा पूजापाठ गरेका छन्। पूर्व रानी कोमल र छोरी सहित 3 दिनदेखि जनकपुरमा रहेका पूर्व राजा ज्ञानेन्द्रले जानकी मन्दिरमा विशेष पूजापाठ तथा दर्शन गरेका छन्। यसअघि उनी जनकपुर धामको गंगा सागरमा दैनिक हुने महागंगा आरतीमा पनि सहभागी हुने गरेका थिए। अधिकांश समय सडकको धुलो र धुवामा बिताउने ट्राफिक प्रहरीको स्वास्थ्यलाई मध्यनजर गर्दै काभ्रेमा आयुर्वेद चिकित्सा पद्धति नैश्यकर्म गराइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बनेपाले काभ्रेका 35 जना ट्राफिक प्रहरीलाई शनिबार नैश्यकर्मको सैद्धान्तिक र व्यवहारिक ज्ञान दिएको हो। नैश्यकर्मबाट गर्दनभन्दा माथिका अङ्ग सफा गरी धुवाधुलोबाट हुने समस्या न्यूनीकरण गर्न सो आयुर्वेदिक विधि ट्राफिक प्रहरीलाई सिकाइएको हो। उदयपुरमा नेवार समुदायको लाखे नाच प्रतियोगिता भएको छ। प्रतियोगितात्मक लाखे नाचमा पूर्वी नेपालका खोटाङ, सुनसरी, मोरङ, झापा, इलाम, सङ्खुवासभा, ओखलढुङ्गा लगायत जिल्लाका 12 समूह सहभागी थिए। लाखे नाच अन्तर्गत कृष्ण प्रस्तुति, चटकीदेखि लाठी नाच समेत प्रस्तुति गरिएको थियो। विजेता टोलीले 1,01,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। सुक्खा पहिरोका कारण मार्तरी कोल्टी सडक खण्ड बारम्बार अवरुद्ध बन्ने गरेको छ। बडीमालिका नगरपालिका 7 को जिल्ली गाउँभन्दा माथिबाट निरन्तर सुक्खा पहिरो खस्न थालेपछि उक्त सडक बारम्बार अवरुद्ध हुने गरेको हो। सडक अवरुद्ध हुँदा सदरमुकाम मार्तरीबाट कोल्टी क्षेत्रका 4वटा स्थानीय तहमा आवत जावत गर्ने यात्रुलाई समस्या हुने गरेको छ। हामीसँग बाँकी नै छन्। पोखरामा दशौं संस्करणको साहित्य महोत्सव जारी। अन्तरसंवादले नीति निर्माणमा प्रभाव पार्ने अपेक्षा। र जाजरकोटमा मह उत्पादन घट्दो, व्यावसायिक मौरी पालनबाट पलायन हुने अवस्थामा किसान।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
पश्चिम तराईका अधिकांश किसानले सस्तो मूल्यमा गल्ला व्यापारीलाई धान बिक्री गरिसकेपछि सरकारले किसानका धान खरिद गर्न थालेको छ। त्यो पनि स्थानीय तहको सिफारिसको आधारमा एक किसानबाट 30 क्विन्टल मात्र। सरकारले किसानले उत्पादन गरेको सबै धान खरिद गर्न नपाउने गरी न्यून कोटा निर्धारण गरेकाले पश्चिम तराईका किसान, व्यापारी र बिचौलियालाई नै सरकारी दरभन्दा प्रति क्विन्टल 4 देखि 5 रुपैयाँ कममा धान बिक्री गर्न बाध्य छन्।
सरकारले मोटा धान प्रति क्विन्टल 2967 रुपैयाँ र मध्यम धान 3228 रुपैयाँमा खरिद गर्न न्यून कोटा निर्धारण गरेकाले पश्चिम तराईका किसान मारमा परेका छन्। सरकारी कोटाका कारण बाँके, बर्दिया र कैलालीमा किसानले सरकारी दरभन्दा प्रति क्विन्टल 500 रुपियाँ घाटामा बिचौलिया तथा ठूला व्यापारीलाई धान बिक्री गर्न बाध्य भएका छन्। बाँकेमा एकजना किसानले 30 क्विन्टल भन्दा बढी धान सरकारी भावमा व्यापार कम्पनीलाई बिक्री गर्न पाउँदैनन्।
यही समस्या हम ना लिए से तो समस्या है ही है। अब वो धान को बाजार में सस्ता मद्दा बेचा जाइए, जो बचा हुआ धान है को बेचे पड़ा।
कृषि ज्ञान केन्द्रका अनुसार यो वर्ष बाँकेमा 1,40,287 मेट्रिक टन धान उत्पादन भएको छ, जबकि सरकारले किसानबाट जम्मा 25,000 मेट्रिक टन धान खरिद गर्दैछ। सरकारले निर्धारण गरेको कोटा बिचौलिया र ठूला व्यापारी पोस्ने खालको भएको किसानको आरोप छ।
30 क्विंटल से 15,000 क्विंटल 15,000 कूपन चाहिए पूरे पालिका के लिए। कोटा बहुत कम है।
सरकारले धान खरिदको अति न्यून कोटा निर्धारण गरेकाले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बाँकेका स्थानीय तहले दिएको सिफारिसका आधारमा 834 जना किसानबाट 30 क्विन्टलका दरले धान खरिद गरिरहेको छ, जसका कारण बाँकेका 1 लाख भन्दा धेरै किसानले आफ्नो घर खर्च चलाउन सस्तो भावमा धान बिक्री गर्नुको विकल्प छैन।
वास्तवमा सरकारको रेटमा नभएर उनीहरूको मनपरी रेटमा अहिले जनताले, कृषकहरूले बेच्नुपर्ने अवस्था छ।
उत्पादनको हिसाबले प्राप्त कोटा 25,000 चाहिँ एकदम न्यून, यो लगभग 20% जति पनि छैन यहाँको उत्पादनको हिसाबले। त्यो गर्दा चाहिँ अलिकति हामीलाई पनि असहज चाहिँ भइरहेको हो।
सरकारले न्यून कोटा निर्धारण गरेकाले पश्चिम तराईको बर्दिया र कैलालीमा पनि यस्तै समस्या देखिएको छ।
दुई चार पैसाको लागि त किसान पनि बिचरा मर्दैछन् होइन। एक दुई पैसा बढी पाऊँ भने खाद्यमा आउँछन् बेच्न, त्यहाँ पनि कालो कालो भएर फिर्ता गराइदिन्छ।
गल्ला बजारको भन्दा बढी मूल्यमा धान खरिद गर्दा हुन आउने घाटा बराबरको अनुदान रकम सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई दिँदै आएको छ। तर यसपटक सरकारले अनुदान कटौती गरेकाले अधिकांश किसान उत्पादन लागतभन्दा निकै सस्तोमा धान बिक्री गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि कैलालीबाट सहकर्मी टेकराज जोशी र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
उद्योग व्यवसायको पनि स्वास्थ्य जाँच गरिन्छ भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर विराटनगरमा जारी विराट एक्सपोमा उद्योग तथा व्यवसायको स्वास्थ्य जाँच गरिएको छ। उद्योग धन्दा सञ्चालन गरेर पनि अपेक्षित फाइदा कमाउन नसकेका व्यवसायीले एक्सपोबाट आफ्ना कमी कमजोरी मात्रै पत्ता लगाएका छैनन्, अब गर्नुपर्ने सुधारको उपाय पनि भेटेका छन्।
आरोहण इन्डस्ट्रिज खोलेर 1.5 वर्षदेखि गार्मेन्ट उद्योग सञ्चालन गर्दै आएका रविकुमार गुप्ताले आशातीत मुनाफा कमाउन सकेनन्। कारोबार बढे पनि मुनाफा नबढेपछि विराट एक्सपोमा उनले उद्योगको स्वास्थ्य जाँच गराउँदा उनको उद्योगले मुनाफा कम लिएको र बजारीकरणमा पनि ध्यान नदिएको पाइयो।
मेरो कहाँ चुक भइरहेछ भनेर मैले बिजनेस हेल्थ चेकअपमा आएको। त उहाँले अब मैले अलिकता अलिक मार्केटिङमा बढावा दिनुपर्ने थियो होइन, प्रफिटमा अलिकता मलाई अलिक बढी लिनुपर्ने थियो।
सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 पुलचोकका 4 वर्षदेखि नर्सरी फुलको व्यवसाय गर्दै आएका रोशन कटवालले पनि आफ्नो व्यवसायको स्वास्थ्य जाँच गराए। लगानी र मेहनत अनुसार लक्षित वर्ग पहिचान नगरेको र योजना बनाएर काम नगरेका कारण उनले मुनाफा गर्न नसकेको पाइयो।
बिजनेसमा के के प्लानिङ गर्ने रोड म्यापहरू बनाएको छौँ अनि फुल गरेर काम गरेको छौँ। हामीले टार्गेट कस्टमरहरू चिन्ने हो, त्यस्तो कामहरू भइरहेको छ अहिले।
उद्योग व्यवसायको स्वास्थ्य जाँचमा मानिसको स्वास्थ्य जाँच जस्तै के कस्ता समस्या छन् र त्यसको समाधान कसरी गर्ने भनेर व्यवसायीलाई जानकारी दिएको छ। धेरै वर्षदेखि सञ्चालनमा रहेका व्यवसायको मात्र होइन, नयाँ उद्योग व्यवसायको पनि एक्सपोमा स्वास्थ्य जाँच गरिएको छ।
मेन्टर कोचेसहरूले चाहिँ मलाई गाइड गरिराख्नु भएको छ र उहाँसँग मैले नयाँ आइडियाजहरू लिएर चाहिँ यसलाई यो प्रक्रियालाई चाहिँ अगाडि बढाइरहेको छु।
एक्सपोमा विभिन्न 21वटा विषयमा विज्ञसँग छलफल गरिएको छ, जुन छलफलबाट युवा उद्यमी व्यवसायसँगै अवलोकनकर्ता पनि लाभान्वित भएका छन्।
युथ एन्टरप्रेनरहरू चाहिँ के बुस्टअप भएको छ, हाम्रो नेटवर्किङ भएको छ, राम्रो खाले हामी विज्ञहरूसँग बसेर कुरा गर्न पाइरहेछौँ, कन्फरेन्समा हरेक दिन भइरहेछ।
विदेशमा भएका औद्योगिक प्रदर्शनी देखेका मोरङ उद्योग संगठनका अध्यक्ष सुरेश प्याकुरेलले विगतभन्दा भिन्न तरिकाले एक्सपो सञ्चालन गरेका हुन्।
यस्तो डिप्रेसन भएको बेलामा, इकोनोमिक डिप्रेसन भएको बेलामा, जो चाहिँ झोक्राएर व्यवसायी बसिरहेको बेलामा हामीले एउटा भाइब्रेन्ट त बनायौँ नि।
औद्योगिक प्रदर्शनीमा सामानको किनबेच र रमाइलो मात्र हुन्छ भन्ने पुरानो मानसिकतालाई यो प्रदर्शनीले परिवर्तन गरिदिएको छ। प्रदर्शनीकै क्रममा उद्योगका समस्याको पहिचान गरी समाधानको उपाय खोज्न सकेमा एउटै ठाउँबाट दोहोरो फाइदा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
मह उत्पादनका लागि ख्याति कमाएको जाजरकोटमा पछिल्लो समय उत्पादन भने घट्दै गएको छ। आर्थिक वर्ष 2076-77 मा जिल्लामा 34 टन मह उत्पादन भएकोमा चालु आर्थिक वर्षको यो सिजनमा 44 क्विन्टल मात्र उत्पादन भएको सरकारी तथ्याङ्क छ। मह उत्पादनमा आएको नाटकीय कमीले मौरी पालक किसानहरू निराश बनेका छन्।
जाजरकोट नलगाड नगरपालिका 1 कल्पतका शेरबहादुर पुनले आफ्नो मौरी घारबाट मह नकाटेको 3 वर्ष भयो। 2050 सालबाट मौरीपालन व्यवसाय थालेका पुन लगातार 3 वर्षसम्म मह काट्न नपाउँदा निराश छन्। सोही ठाउँका हेमलाल पुनको मौरीघारमा पनि 4 वर्ष यता राम्रोसँग मह लागिरहेको छैन। पहिले प्रशस्त मह उत्पादन हुँदा जिल्लामा खपत नभएर गाहकी खोज्दै सुर्खेत र नेपालगञ्जसम्म धाउनु पर्थ्यो। अहिले मह खोज्दै खरिदकर्ता घरमै आइपुग्छन्, तर उत्पादन भने नगण्य छ।
मह पनि एक चानस पनि काटेनन्। नकाट्दाखेरि त्यही भएर धेरै घाटा पम हुँदै आयो। मौरीमा रस पनि भयो नि, वनले साथ पनि दिने, वन जङ्गल नलाग्ने यस्तो लागिसक्यो।
2-4 वर्ष अगाडि मैले पनि 1-1.5 लाख रुपियाँ कमाउँथेँ। अब 15-20वटा मौरी पालेको हुन्थेँ।
मह उत्पादनको प्रचुर सम्भावनालाई दृष्टिगत गर्दै आर्थिक वर्ष 2076-77 मा सरकारले जाजरकोटलाई मौरी जोन घोषणा गर्यो। त्यस यता मौरीपालक किसानलाई तालिम, महको गुणस्तर सुधार लगायतमा 2 करोड 38 लाख रुपैयाँ बजेट खर्च विनियोजन गरिएको छ। त्यसका बावजुद बढ्दो जलवायु परिवर्तनका कारण उत्पादन घट्दै गएको सरकारी दाबी छ।
मौरी चाहिँ चरणको अभाव हुने त्यो वर्षाको बेलामा भदौ असोजमा, जसले गर्दाखेरि चिउरीकोबाट चाहिँ परागहरू लिन नसक्नेले गर्दाखेरि पनि महको उत्पादन चाहिँ कम भएको देखिएछ।
जाजरकोटको नलगाड र भेरी नगरपालिका तथा कुसे गाउँपालिकाका विभिन्न वडाहरूमा सघन रूपमा पालिएका मौरीबाट प्रशस्त मह उत्पादन हुन्थ्यो, तर पछिल्ला वर्षहरूमा मौरीघार रित्तिँदै गएका छन्। मौरीले रस सङ्कलन गर्न महत्त्वपूर्ण योगदान दिने चिउरीमा फूल फुल्ने बेला विभिन्न रोगको प्रकोप देखिने हुँदा उत्पादन घटेको किसानको अनुभव छ। जाजरकोटमा सेरेना जातको मौरीबाट मह उत्पादन गरिन्छ। सरकारले मौरी जोनको घोषणा गरेपछि मौरी पालनमा धेरै किसानहरू आकर्षित भएका छन्, तर वर्षेनी उत्पादन घट्दै जाँदा किसानहरू व्यावसायिक मौरी पालनबाट पलायन हुने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि सरोज ओली, जाजरकोट।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। जलयात्रा अर्थात् र्‍याफ्टिङ साहसिक खेल मध्येको एक हो। प्राय हिउँदयाममा सञ्चालन हुने जलयात्रामा धेरैजसो युवा युवती सहभागी हुन्छन्। पछिल्लो समय तमोर नदीको पाँचथर खण्ड जलयात्राका लागि धेरैको रोजाइमा पर्न थालेको छ। छोटो र लामो दूरीमा युवासँगै महिला र बालबालिका सबैलाई जलयात्रा गराउन थालिएपछि अहिले धेरैको आकर्षण देखिएको छ।
छोटो दूरीमा पाँचथरको हिलिहाङ गाउँपालिका 2 पिनासी घाटदेखि फिरिम नगरपालिका 4 को माझीटारसम्म 12 किलोमिटर तथा लामो दूरीमा माझीटारदेखि धनकुटा मूलघाटसम्मको 75 किलोमिटर र्‍याफ्टिङ सञ्चालन हुन्छन्।
हामीले ग्राहकहरूको माग अनुसार विभिन्न क्याटेगोरीका हामीले प्याकेजहरू बनाएका छौँ। जस्तै हामी एक दिनको लागि हामी यहाँ गर्छौँ भने दुई दिनको लागि माझटारदेखि हामी भैँसेसम्म हामी दुई दिनको प्याकेज गर्छौँ।
कहीँ छाल, कहीँ समतल त कहीँ ओह्रालो जल सतह भएकाले तमोरमा र्‍याफ्टिङ गर्दा बिछट्टै मनोरञ्जन हुने जलयात्रीहरू अनुभव सुनाउँछन्।
पहिलोचोटि हो म चढेको। म लगभग अहिले म 65 वर्ष लागेँ होइन।
यो चाहिँ हिउँदको सिजनमा मात्रै हुन्छ, सबै सिजनमा पनि हुने गरी सबैतिरबाट पहल भएको भए राम्रो हुन्थ्यो जस्तो।
पारिवारिक दृष्टिकोणले पनि यहाँ घुम्न आएर चाहिँ यसरी राफ्टिङ गर्दाखेरि परिवारलाई पनि एक खालको मनोरञ्जन हुने।
हुन त तमोर नदीमा पहिल्यैदेखि जलयात्रा हुन्थ्यो। यहाँ अन्तर्गत ताप्लेजुङको दोभानदेखि मूलघाट हुँदै सप्तकोशी निस्कने विदेशी पर्यटक पनि डुङ्गा सवार गरिरहन्थे। तर आन्तरिक पर्यटकलाई लक्षित गरेर व्यावसायिक रूपमा जलयात्रा सुरु भएको भने धेरै भएको छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट स्वीकृति लिएर र्‍याफ्टिङ सञ्चालनको व्यावसायिक यात्रा सुरु गरिएको हो। नेपाल र्‍याफ्टिङ एसोसिएसनका अनुसार तमोर नदीमा ताप्लेजुङको दोभानदेखि सुनसरीको चतरासम्म सन् 1997 सालमै सर्वे भए पनि व्यावसायिक यात्रा सुरु भएको थिएन। निजी क्षेत्रबाट सुरुवात गरिएको यो राफ्टिङलाई व्यावसायिक रूपमा अगाडि बढाउन सरकारका विभिन्न तहले पनि ध्यान दिनु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
पर्यटकीय नगरी पोखरामा 10औं संस्करणको लिटरेचर फेस्टिभल जारी छ। साहित्य सृजनामा लाग्ने पाठक र शुभेच्छुकका लागि त यो जमघट पर्व झैं हुने भयो नै। यहाँ चलिरहेका विविध पक्षका बहस र अन्तर्संवादले मुलुकको नीति निर्माणमा समेत प्रभाव पार्न सक्ने अपेक्षा गरिएको छ।
पोखराको फेवा किनारामा चलिरहेको लिटरेचर फेस्टिभलमा साहित्य अनुरागीको आकर्षण बढ्नु त स्वाभाविक भयो नै। मुलुकको वर्तमान अवस्था, अर्थतन्त्र, खेलकुद, विकासका सम्भावना र चुनौती जस्ता विषयमा दिग्गजहरूसँग दिनदिनै भइरहेका बहस र अन्तरसंवादले साहित्य इतरका व्यक्तिलाई पनि फेस्टिभलले तान्ने गरेको छ। यससँगै लेखक, साहित्यकारहरूसँगको भेट र भलाकुसारी गर्ने थलोका रूपमा पनि यो फेस्टिभल सबैबाट स्वीकार्य हुँदै गएको छ। फेस्टिभल लगातार पाँचौं वर्ष पनि पोखरामै आयोजित भइरहँदा पर्यटनका लागि मात्र होइन, साहित्य र सकारात्मक अन्तर्क्रियाका लागि पनि पोखरा उपयुक्त गन्तव्य हो भन्ने स्थापित भएको छ।
गम्भीर रूपमा सोच्नेहरूको आँखामा अथवा कानमा यी विषयहरू पर्लान् अनि देशको वर्तमान अवस्था बारेमा नीति निर्माणमा पनि कमसेकम परोक्ष रूपमा धेर थोर सघाउ पुर्याउला भन्ने मलाई लाग्छ।
सन् 2011 देखि सुरु भएको फेस्टिभलको यस संस्करणमा मुलुकको अर्थतन्त्र, खेलकुद, सङ्गीत, साहित्य लगायतका विधासँग सम्बन्धित व्यक्तिहरूसँगका 55वटा बहस र अन्तरसंवादका सत्र चलिरहेका छन्। यहाँ उठाइएका विषयले तात्कालीन प्रभाव नपरे पनि मुलुकको नीति निर्माण र विकासमा टेवा पुग्ने विज्ञको ठम्याइ छ।
नागरिक समाजमा भएका बहसहरू, मिडियामा लेखिएका कुराहरूले जसरी सरकारलाई कहिले घचघच्याउने काम गर्छ, कहिलेकाहीँ गल्तीहरूलाई चाहिँ रोक्ने काम गर्छ, त्यही युनिभर्समा रहेर हामीले यसलाई सोच्नुपर्छ।
फेस्टिभलमा राष्ट्रिय महत्त्वका विषयका अतिरिक्त स्थानीय समस्या र सम्भावनाको पनि खोजी भइरहेको छ। आम नागरिकका गुनासो सुनाउँदै सरोकारवालाहरूलाई झकझक्याउने प्रयास पनि फेस्टिभलले गरेको छ। तर छलफल उपल्लो तहमा केन्द्रित भइरहँदा दुर्गम स्थानको सम्भावना पनि उजागर हुनुपर्नेमा सहभागीहरूको जोड छ।
कसरी अर्थतन्त्र गइरहेछ हाम्रो, कसरी सामाजिक रूपमा राजनीतिक रूपमा चाहिँ अगाडि गइरहेछ भन्ने कुरालाई बहसमा चाहिँ लिएर आछ। अब त्यसलाई सङ्घीयताको रूपमा लिएर जाने कुरालाई पनि जोड्न सक्यो भने अत्यन्त राम्रो हुन्छ।
आगामी सोमबारसम्म चल्ने 6 दिने लिटरेचर फेस्टिभलमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका 200 भन्दा बढी व्यक्तित्व अन्तरसंवादमा जुटेका छन्। त्यसकारण पनि फेस्टिभलले उठाएका मुद्दालाई सरोकारवालाहरूले कुनै न कुनै रूपले सम्बोधन गर्छन् भन्ने अपेक्षा सहभागीको छ। विद्वत वर्गले चलाएको सकारात्मक बहसले मुलुकको समृद्धि र दिगो विकासमा सहायक सिद्ध हुन सकोस्। कान्तिपुर समाचारका लागि पोखराबाट सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेलको रिपोर्ट।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।